यो कङ्क्रिटको संसार, यो काठमाडौँ भ्याली हेर्नुहोस् कस्तो गुचु मुचु भएर बसेको छ। पारिपट्टि डाँडामा हेर्नु, रानीवनको डाँडो, त्यहाँ घाम अस्त भइसक्यो आज। यतापट्टि बालाजु बाइपास। यहाँ हेर्नुहोस् कति राम्रो बगैँचा बनाएको छ कौसीमा। अब अलिअलि भएको जग्गा जति बेचेर खाइहाले सबै छैन। तिनाना जग्गामा घर बनायो, माथि नै काउली रोप्यो, माथि नै लसुन प्याज आलु सालु यताउता रायो सागहरू रोप्यो। फेरि बगैँचा नै एकै ठाउँमा, गार्डन पनि एकै ठाउँमा। यस्तै हो हाम्रो नेपालको स्थिति। त्यो चलाउनु त दाइ, त्यो चलाउनु। एक रोपनी जग्गा बेचेर बाइक किने, एउटा घर बनाए, भाडामा दिए, बसे, खाए, त्यति हो। भाडामा बस्नेहरूलाई तर केही सुविधा हुँदैन। काठमाडौँमा प्रायः जसो घरमा घरबेटीहरूले किचकिच गर्छन्, भाडा महिना पुग्न पाएन, 2 दिन अगाडि माग्छन्। कोही कोही घरबेटी त घरमा चामल किन्ने पैसा छैन, भाडा तिर्नु पर्दैन टाइममा भन्छन्। म पनि धेरैचोटि परेको छु त्यस्तोमा। अब तपाईँहरूको के छ, घरबेटी हो कि भाडामा बस्नुहुन्छ कि तपाईँ आफै घरबेटी हो कि? गाउँबाट दुःख गरेर दुई चार पैसा कमाउला भनेर आएका हुन्छन्, तर यहाँका धनी भनाउँदाहरूले दुःखमाथि दुःख दिइरहेका छन्।